सम्पूर्णमा नमस्कार। टमाटर खेती मेरा मित्र, मैले अब ठ्याक्कै यो टमाटर ल हेर्नुहोस् है, अब यो बेलामा टमाटर उत्पादन भयो। अब यो टमाटर खेती अब यो बेलामा भाउ पाइन्छ। यो बेलामा टमाटर अब कम्ती नै छ, त्यो भएर यो बेलामा टमाटरको भाउ एकदम राम्रो पाउने भएको र टमाटर खेतीमा एकदमै फाइदा छ भनेर यो किसानले यस्तो तरिकाले लगाउनु भयो टमाटर। मैले हजुरलाई देखाउन चाहेँ, ल हेर्नुहोस्। अब यो सिस्टमले बेचिरहनु भएको छ, उहाँले धेरै टमाटर बेचिसक्नु भयो र यो हिसाबले लगाउनु भएको छ टमाटर। त्यो भएर चाहिँ यो बेलामा ठ्याक्कै टमाटर बढी फाइदा छ र राम्रो भाउ पाइन्छ भनेर र जस्तै ठ्याक्कै हामीले कुनै पनि तरकारी लगाउँदाखेरि त्यसको समय र मौसम ठ्याक्कै हेरेर यतिखेर यति दिनमा उत्पादन हुन्छ र फल्छ र हामीले पाकिसकेपछि बजारमा ठ्याक्कै भाउ पाइन्छ भनेर लगाउनु भयो भने हजुरलाई घाटा लाग्दैन। यदि सबै किसानले एकैचोटि उत्पादन गरेको र त्यसमा पनि खुला सीमा भएको भएर बाहिरबाट तपाईँको हरहरी तरकारीहरू आइदियो अरे भने हामीले भाउ नपाइसकेपछि अलिकन घाटा हुन्छ भनेर र यो किसानको पीडा भएको भएर किसान सबैमा सन्देश जाओस् भनेर र हामीले चाहिँ ठ्याक्कै यो तरकारी लाउँदाखेरि पनि अलिकन ठ्याक्कै मौसम ठ्याक्कै हेरेर ग्याप राखेर लगाउनु पर्छ भनेर र यो टमाटर खेती गर्नुभयो मित्रले। त्यो भएर चाहिँ यो ठ्याक्कै यो बेलामा उहाँले भाउ पाइरहनु भएको छ। त्यो भएर चाहिँ यस्तै हामी किसानहरूलाई घाटा नलाग्ने किसिमले जुन कुनै पनि तरकारी गर्दाखेरि हामीलाई घाटा नलाग्ने किसिमले गर्दा राम्रो हुन्छ भनेर र ठ्याक्कै गर्नुभयो। ल हेर्नुहोस्, अब यो यस्तो विधिले अब ठ्याक्कै यो घारा लगाएर यस्तो यो लगाइयो, अब यो बाँसको लगाइयो, अब यो यसरी अब यो धागा सिस्टमले लगाइयो, अब सस्तो पनि पर्छ। अब यो लगाइसकेपछि ट्याक्क टिप्नलाई पनि ठ्याक्कै सजिलो, टमाटरहरू ट्याक्कै यहाँबाट अब यसै गरेर टिप्न पनि एकदम पाकिसकेपछि टिप्न, दबाई छिट्न र बिचमा यस्तै गरेर हिँड्नको लागि पनि हजुरलाई पनि एकदमै सजिलो हुने भएको र यो विधिले ठ्याक्कै एकदम यस्तो तरिकाले गर्नुभयो भने एकदम राम्रो हुनेछ भनेको छ। मेरा मित्रहरू, मैले हजुरलाई एउटा यसै मार्फत भन्न चाहेँ, मैले हजुरहरूलाई किसानसित ठ्याक्कै सबै कुरा गराएर ल्याउने गरेको छु। ठ्याक्कै यो टमाटरको मैले अहिले यो भिडियो लिने बेलामा ठ्याक्कै किसान बेच्न गएको, बजारमा गएको भएर मैले ठ्याक्कै कुरा गराउन सकेन। त्यो भएर चाहिँ यो बेलामा अहिले ठ्याक्कै यो बेलामा टमाटरको भाउ राम्रो पनि छ र ठ्याक्कै हामीले चाहिने मौसम हेरेर एकदम त्यसलाई गर्नुपर्छ। र मैले हजुरलाई एउटा रिक्वेस्ट गर्न चाहेँ, भिडियो मन परे लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, अनिवार्य नयाँ मित्र हुनुहुन्छ अरे भने र सुझाव सल्लाहको लागि भनेर कमेन्ट पनि गर्नुहोला, हजुरलाई कस्तो खालको भिडियोहरू चाहियो, यसमा के छ भनेर। र मैले हजुरको लागि किसानको मैले सबै भिडियोहरू सन्देशमूलक किसानको लिएर आएको छु। त्यो भएर यो टमाटरले भाउ पाउँछ मेरो मित्रहरू। ल हेर्नुहोस्, पाकिसकेछ, बेचिरहनु भएको छ उहाँले, अब यो एकदमै बेचिरहनु भएको छ। त्यो भएर यस्तो विधिले फलाउनु भयो यो टमाटर। अब त्यो भएर चाहिँ नि हामीले कुनै पनि किसानले ठ्याक्कै भाउ यतिखेर पाइन्छ भनेर र ठ्याक्कै मौका हेरेर गर्नुपर्छ। त्यो भएर चाहिँ नि सबै किसानले एकैचोटि उत्पादन गरेको बेलामा त्यति भाउ पाउन अलिकन गाह्रो हुन्छ। त्यो भएर चाहिँ ठ्याक्कै यो बेलामा टमाटर उत्पादन भयो अरे भने हामीले भाउ पाइन्छ, यो बेलामा राम्रो भाउ पनि छ भनेर र ठ्याक्कै टमाटर उत्पादन गर्दाखेरि एकदमै तरकारी खेती गर्दाखेरि ठ्याक्कै त्यो बिउ पनि हामीले बिउहरू कति दिनमा ठ्याक्कै फल्छ, उत्पादन हुन्छ भनेर यसका सबै यसको जोताई प्रक्रिया, अझ सबैभन्दा राम्रो बिउको गुणस्तर, त्यसमा चाहिने गुणस्तरमा अब नेपाल सरकारबाट मान्यता प्राप्त छ कि छैन। तपाईँलाई चाहिने बिउ ल्याएर लगाइसकेपछि हजुरलाई चाहिने फल्ने बेलामा राम्रो फलेन, जिङ्ग्रिङ्ग मात्रै भएर पनि घाटा लाग्यो। त्यो भएर यसमा एकदमै ख्याल गर्नुपर्छ र हामीले चाहिँ गर्नुपर्छ भनेर र अब यो विधिले गर्नुभएको छ उहाँले। यसरी घारा यो लगाएर धागा, कसै कसैले यो थाई रूपमा राख्न लागि फलामको पाइपहरू पनि लगाउनुहुन्छ, तर यसमा घारा लगाउनु भएको छ, सस्तोको हिसाबले चाहिँ सजिलो हुन्छ भनेर लगाउनु भयो। ल हेर्नुहोस्, यस्तो विधिले लगाउनु भएको छ। त्यो भएर हामीले किसानलाई जताबाट फाइदा हुन्छ त्यही नै गर्दा राम्रो हुन्छ भनेर र टमाटरमा एकदमै अब टिपिरहनु भएको छ, फलाइरहनु भएको छ, एकदम फल्ने क्रम छ, यो बेचिरहनु भएको छ भन्दा पनि ठ्याक्कै यो बेलामा किसान यहाँ नभएको भएर बजारतिर गएको भएर बेच्नको लागि त्यो भएर मैले कुरा गराउन सकेन अहिले।
त्यो भएर यो टमाटरमा पनि हामीले बेमौसमी टमाटर उत्पादन अझ गर्न सकिरह्यो भने अझ राम्रो भाउ पाइन्छ र किसानलाई चाहिँ लसमा जाँदैनन्, घाटा लाग्दैन भनेर र मैले यस्ता खालका भिडियोहरू लिएर आएको छु। र ल यो टमाटर अब हजुरले टमाटर गर्नुभयो भने यो विधिले ठ्याक्कै अब यो धागा यो बाँसको यो सस्तो तरिकाले पनि यसरी पनि हजुरले लगाउन सक्नुहुन्छ। अब ठ्याक्कै यो बिच बिचमा यो टमाटरको झाल ठ्याक्कै बिचमा आयो, अब बिचमा आइसकेपछि यताबाट पनि दबाई हान्न सकियो, यताबाट मान्छे पनि आएर यताबाट पनि हिँड्न सकियो। अब त्यो भएर यसरी सजिलो हुन्छ भनेर यो विधिले गर्नुहोला र एकदमै हजुरको लागि एकदमै राम्रो विधि र यो सिस्टम तरिकाले यस्तो तरिकाले गर्नुभयो भने एकदमै राम्रो हुन्छ हजुरलाई भनेर टमाटर खेतीमा पनि मैले हजुरलाई यही सुझाव सल्लाह दिन चाहेँ। हजुरले गर्नुहुन्छ भने एकदमै सोच विचार गरेर यो ग्याप दूरी कति राख्ने, मान्छे हिँड्नभरिलाई त्यो ठाउँ ठाउँमा एउटा दुईवटा तिनवटा यस्तै गरेर ग्याप राख्ने। अब सस्तोको लागि यो घारा युज गर्नुहोला, धागा यही भइहाल्यो, बलियो धागा। अब यस्तो किसिमले गर्नुभयो भने एकदमै हजुरको लागि राम्रो हुन्छ भनेर टमाटर खेतीमा अब यो विधिले गर्नुभयो भने एकदम हजुरको लागि धेरै राम्रो हुनेछ भनेर र यो टमाटर खेतीमा यो बेलामा उहाँले भाउ पाउनुभएछ भनेर नै मैले यो भिडियो देखाउन चाहेँ हजुरको लागि। यस्तो विधिले गर्नुभएको छ। त्यो भएर हजुरले पनि अब तरकारी खेती गर्ने सोचमा, नयाँ सोचमा हुनुहुन्छ अरे भने कतिपय साथीहरू देश विदेश, त्यो भएर चाहिँ नि यो भिडियोले चाहिँ हजुरलाई चाहिँ धेरै नै एकदम यसले चाहिँ नि धेरै मद्दत गर्नेछ भनेर भन्न चाहेँ। यस्तो विधिले अब घारा, बाँसको घाराले यस्तो किसिमले लगाउनु भएको छ। त्यो भएर चाहिँ हजुरले पनि तरकारी गर्ने, यदि तरकारी खेती गर्ने सोचमा हुनुहुन्छ भने यो विधिले गर्नुहोला र हजुरलाई चाहिँ एकदमै थोरै लगानीमा राम्रो हुनेछ भनेर भन्न चाहेँ मैले। हवस्, धन्यवाद।